हेलो साथीहरू, गुड मर्निङ सौरभ। आज दोस्रो दिन।
यसो मान्छे कलेक्सन गरेर ल्याउने रहेछ, उ यहाँ राख्दो। Yes morning, good morning Saurabh.
कस्तो भइरहेछ? Hello guys. के यतिकै घुमाउनु मात्रै लिएको कि के हो यो? खोला मात्रै हेर्न कि अरू केही पनि गरौँ सर? आनन्द सर, आनन्द सरको यहाँ पैसा निकाल्नु पऱ्यो, नगर भन्नु भन्दैछ साथीले। खै के हो? के हो यो फेरि?
डुङ्गो।
त्यो छेउमा भ्यू पोइन्ट चाहिँ बनाएको रहेछ नि, पहिले थिएन नि त्यस्तो। कस्तो अनुभव भइरहेछ?
एकदम बल झक्कास भइरहेछ।
यहाँ महाधिवेशन भन्दा पनि यता पो है रमाइलो भइरहेछ नि।
पुरै घरै पिँडालु बनाइ पिँडालु कति सुन्दर भएको छ नि।
होइन त खिच्दैन नि, सेल्फी लिइरहेछ, सेल्फी।
ए
हेलो उत्तम छौला। यस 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 हामी जाँदैछौँ सफारी पुल। कपाल यो अगाडि अर्को टिम पनि छ। अब जङ्गलै मात्रै छ, अरू त केही हेर्न पाइँदैन होला। र पनि यो एउटा आन्तरिक पर्यटन प्रवर्धनमा हाम्रो जोड पुग्छ भन्ने हो। यो हरन चाहिँ नबजाउनु हुने हो खासमा। डबल क्याबमा उभिएर सवार। अर्कोतर्फ हेलमेट त्यति खोज्दैन यो।
गाउँभित्र यहाँ ट्राफिक।
यहाँ चाहिँ जङ्गलको लागि यहाँ पार गरिएको रहेछ। गाउँ जङ्गल र हामी बाटोमा।
यतिखेर हामी सौरा सिमल बिउ उत्पादन क्षेत्र रहेछ। यहाँ सिमलको बिउ, सिमलका रुख जहाँ चाहिँ गिद्ध बसोबास गर्छ। निकै जोखिममा यो भिडियो छायाङ्कन गरिराखेको छ। निकै बाटो अप्ठ्यारो छ, एडभेन्चर होला। अहिलेसम्म देख्न पाइएको रुपी मात्रै छ है साथीहरू। कस्तो भइरहेछ हौ?
मलाई कस्तो न कस्तो
कस्तो न कस्तो रे।
म अब प्राय प्राय म आइराखेको हुन्छु। यो त मेरो चाहिँ गाडीमा चढेर घुमेको चाहिँ फर्स्ट टाइम हो।
जङ्गली जनावर त आउँदैन, अब यो घुमाइ मात्रै होला जहाँसम्म लाग्छ, किनकि जङ्गली जनावर पनि मान्छेसँग डराउने भएको हुनाले अब आउने त भएन त। ओ मयुर मयुर मयुर, ओ मयुर, के गर्ने अब गाडीको यात्रा।
मजुर मजुर
मयुर चाहिँ प्रशस्त रहेछ है बाटोमा, अगाडिको बाटोमा। वाह क्या है दिल, बाहिर साथीहरू आए।
यहाँबाट घुम्छ गोविन्द राम्रो देखाउँछ।
हो।
के अरे हल्ला नगर्ने कुरा हो, हल्ला नगर्ने कुरा हो, हल्ला नगर्ने कुरा हो। त्यही भएर हामी बिस्तारै बिस्तारै बोल्दैछौँ। राइट, ल अलिक लामो बनाइदिन्छु।
त्यो त अगाडि
होइन हौ, एउटा चाहिँ जङ्गल
दुईवटा जङ्गल, जङ्गलीको साइज अलिक ठुलो हुन्छ।
के हेर्न पाइयो है साथी हो। बिस्तारै बोल्ने कुरो छ, के गर्नु, मनमा नै बोल्नु पऱ्यो, बुझ्नु पऱ्यो। साथीहरूले भिडियो हेर्दा चाहिँ के कसो हो भिडियो विशाल नेपाल यात्रा।
खाएर सकिँदैन अहिले चाहिँ आउँछ यस्तो ठुलो छ नि।
रुट होला नि त फेरि।
उसले जहाँसम्म आउँछ। चाहिँ अस्ति डढेलो लाग्यो, त्यो भएर यता बस्दैन।
यो चाहिँ के को लागि बनाएको छ? आर्मी होला।
होइन, घर।
के छ थाक्नुपर्छ?
होइन, एकछिन यहाँबाट यो चाहिँ राति त्यो टुसीबाट हेर्ने रातिको मुभमेन्टहरू होइन।
चितवन राष्ट्रिय निकुञ्जको भित्रतर्फ हामी छौँ यतिखेर र अहिले हामीले यहाँ गैँडा देख्न पायौँ। यद्यपि जङ्गली जनावर र मान्छेहरूको बिचको एउटा सम्बन्ध यहाँ देख्न सकिन्छ। यतातर्फ यहाँका कम्युनिटी महिलाहरूले घाँस काटेको देख्न सकिन्छ भने ठिक यसैको पूर्वतर्फ गैँडा आफ्नो आहार विहारमा मस्त छ। र यहाँ अलिकति हामीले जुन बोल्दा उनीहरूलाई जङ्गली जनावरहरूलाई असर नपर्ने गरिकन लाइट, हर्न र यसरी हाम्रो बोलीचाली पनि एकदमै ध्यान पुर्याउनु पर्ने हुँदो रहेछ। यहाँ घुम्न आउँदा हामीलाई थाहा भयो। र यो जुन कम्युनिटी हल तपाईँ हामी जो कोही पनि बेलुकी पख आएर यहाँ बस्न सक्छौँ। र यहाँ सोलर पावर छ र सोलर पावरबाट पानीको मात्रा प्रयोग गर्न पाइन्छ। त्यसै गरिकन यहाँ हामीले प्याकेट लन्च र आफ्नो केही उज्यालो टर्च लाइटहरू लिएर हामी बेलुकी 8 बजेसम्म माथि अग्लो ठाउँ टुङ्सीबाट चाहिँ जङ्गली जनावरहरूलाई हेर्न सक्छौँ यहाँ। त्यस पछाडि हामी 8 बजे पछाडि घुम्न सक्ने रहेछौँ। यो तरिकाले पनि यहाँ घुम्न आउन सकिने रहेछ। जुन एउटा एडभेन्चर, एउटा रमाइलो हुन्छ भन्ने यहाँ हामीलाई गुरुजीले भन्नुभएको छ। फोटो खिच्ने कार्य भइरहेछ। कत्रो बगाल रहेछ है। हामीलाई त्यसो भयो गैँडाले आउँदैन। यसरी कम्युनिटीका महिलाहरूले यतातिर घाँस काटिराख्नु भएको छ भने ठिक्क यसैको पूर्वतर्फ हामी देख्न सक्छौँ साथीहरू। पनि गैँडा चरिरहेको छ। भनिन्छ जनावरलाई मान्छेले अप्ठ्यारो नपारिन्जेलसम्म जनावरले पनि हामीलाई आक्रमण गर्दैन। हामीलाई गैँडाले निकै वच गरिरहेको थियो, यहाँका चालक साथीले त्यही भन्नुभएको थियो, तर पनि ऊ आफ्नो आहारमा मस्त छ। साथीहरू, हाम्रो यात्रा आजलाई सकिएको छ। यहाँहरूले जुन भिडियोहरू हेर्नुभयो, यहाँहरू पनि आन्तरिक पर्यटन प्रवर्धनको लागि पनि र आफ्नो रिफ्रेसमेन्टको लागि पनि यहाँहरू पनि आउनुहोस्, घुम्नुहोस्, हेर्नुहोस्, रमाइलो गर्नुहोस्। अहिलेलाई भने बाई बाई।